यो आज चाहिँ हाम्रो सडक मर्मत आयोजना भन्ने एमसीए नेपालका दुईटा आयोजना छ, एउटा विद्युत प्रसारण, एउटा सडक मर्मत। सडक मर्मतको दुईटा कन्ट्र्याक्टको सिग्नेचरको आज हामीले इभेन्ट गरे हो। त्यसमा चाहिँ के थियो भने धानखोला लमहीको 40 किलोमिटर 40 किलोमिटर जतिको सेक्सनमा चाहिँ फुल डेप्थ रिक्लेमेसन भन्छ, त्यो फुल डेप्थ रिक्लेमेसन टेक्नोलोजीबाट रोड मर्मत गर्ने ठेक्का चाहिँ हामीले त्यो चाहिँ निर्माण ठेक्का लगाएका हौँ। अर्को चाहिँ हामीले त्यो निर्माणलाई सुपरभाइज गर्ने कन्सल्टिङ जुन ठेक्का छ त्यो अस्तिको दिन शुक्रबार हामी साइन गरेका थियौँ, तर आज चाहिँ हामीले चाहिँ साइन गरेर कन्ट्र्याक्ट एक्सचेन्ज गरेका। यो चाहिँ 2 वर्षको हो यो सम्झौता, 24 महिनाको। 24 महिनामा यो काम सबै सकिनुपर्छ र यो 24 महिनाभित्र चाहिँ धानखोलाको चाहिँ धानखोला लमही सेक्सनको चाहिँ पुरै मेन्टेनेन्स गरिसक्ने र यो मुगलिन नारायण घाटको चाहिँ डिजाइन गर्ने, त्यो नयाँ टेक्नोलोजी जुन मैले भने त्यो डिजाइन गर्ने, अनि त्यसपछि चाहिँ बाँकी कन्ट्र्याक्टर पछि फेरि अर्को कन्ट्र्याक्टर आउँछ जुन आज छैन, त्यो कन्ट्र्याक्टर आइसकेपछि उसले चाहिँ मुगलिन नारायण घाटको 36 किलोमिटर पनि मेन्टेनेन्स गर्ने, त्यसलाई पनि सुधार गर्ने। हाम्रो अहिलेको एस्टिमेसन अनुसार उहाँहरूले दिएको सेड्युल अनुसार चाहिँ 2 वर्ष 24 महिनामा सक्ने भनेको छौँ, 24 महिनामा सकिन्छ होला। अब यो अहिले चाहिँ धानखोला लमहीको जुन गरेका छौँ यो झन्झन्डै 2 करोड अमेरिकी डलर भने आजको हिसाबले तपाईँले चाहिँ एक्सचेन्ज रेटले मल्टिप्लाई गर्दा 3 अर्ब नेपाली जति हुन्छ त्यो मेन्टेनेन्स होइन, 40 किलोमिटरको। त्यसको सुपरभिजन कन्सल्टेन्ट र जुन डिजाइनको भनेको छौँ त्यसको चाहिँ 37 लाख डलर जति छ। 37 लाख डलर भनेपछि अब 50 करोड जति भयो। सडक मर्मत या सुधार आयोजना हो यो। अर्को चाहिँ विद्युत प्रसारण आयोजना छ। विद्युत प्रसारण आयोजनामा हामीले 6वटा ठेक्का साइन गरिसकेका छौँ। 6वटा, 3टा प्रसारण लाइनको, 3टा सबस्टेसन, 6वटा ठेक्का त्यहाँ साइन गरिसक्यौँ। मैले सानो सानो ठेक्का बाहेकको भन्दैछु है, यो चाहिँ निर्माणको ठेक्काहरू भन्दैछु। अनि यो चाहिँ एउटा निर्माणहरू 7वटा निर्माणको ठेक्का भयो। अरू कन्सल्टिङ ठेक्का त अरू थुप्रै लगाइसकेका छौँ। आज एउटा कन्सल्टिङको जुन एक्सचेन्ज गर्यो त्यो एउटा थियो। 5 वर्षकोमा 2 वर्ष 4 महिना गइसकेछ, 2 वर्ष 8 महिना बाँकी छ। 2 वर्ष 8 महिनाभित्र यो प्रोजेक्टहरू सबै सिद्ध्याउनुपर्छ। अब यस्तो छ, अहिलेलाई हाम्रो सेड्युलमा हामी सक्छौँ नै भन्नु पर्यो होइन, सक्छौँ होला।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।